ल यो मलाई यहाँ धेरै नहाल दिदी, मासु झोल नहाल है। ल यो चाहिँ मेरो कागती। ए लोकलकोबाट त फ्रिजमा छ कि भने। पिरो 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 छ जस। मिगिन मिगिन मलाई हाल्न कलेजो मलाई मनपर्छ। खोकी लाग्छ दर्शकबिन, खोकी पनि चेक गरेर आएको। एक महिना हुन लाग्यो खोकी लाग्यो। ल भयो भयो, मासु धेरै भयो। हो यसको चाहिँ झोल हाल, खुर्सानी हाल्छ नि यसमा नि। ल झोल हाल यसको। भात धेरै हुन्छ क्या यार, भात धेरै हुन्छ। ए गयो। ल देउतालाई भयो। ल भयो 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 भयो। मासु खानु त। मासु दिदीले बनाएको मासु मिठो छ कि मैले बनाएको मिठो छ?
उस्तै हो।
होइन, मैले बनाएको अलिक मिठो होला।
होइन।
चट्ट दिदीले त पकाएको तरकारी भैँसी भैँसी सुनसान भइसकेको छ, चकमन्न अँध्यारो छ, 12 बज्ने लागेको छ। हेलो सम्पूर्ण दर्शकमा बिहानीको नमस्ते। ए सरी, बिहानीको होइन, साँझको नमस्ते। घर आइपुगिसकेको छु, पोखरा हुँदै दमौली हुँदै। ए आमाले के भन्दै हुनुहुन्छ? आमाले दाउरा लिएर आउनुभयो।
के अरे छारा बान्की पामे।
ए नुन।
चिनी झन् पिङ्गर के मा होले।
ए हो, चिनी नुन पनि ल्याउने। भर्खर मसला लिएर आएको। स्पेसल पाहुना आउनु भएको छ हाम्रो घरमा आज र पाहुनाले नै तरकारी बनाउँदै हुनुहुन्छ। 15 पुसको स्पेसल मनाउन भनेर त नभनौँ, गुठ पूजा हुँदैछ केशवटार बजारको टोलमा अनि हाम्रो टोलमा। त्यस कारणले गुठ पूजा गर्नलाई चाहिँ दिदी आउनु भएको छ तल दमौलीबाट। दिदीलाई म आफैले यो बाइकमा लिएर आएको भर्खरै। म चाहिँ पोखराबाट आएको, आमालाई दमौली नै राखेर आएको, ठुलो आमालाई। पोखरामा चाहिँ आमाको कान चेकअप सेकअप सबै क्लिनिङ गर्यो डाक्टरले। अब एक हप्ता 8-9 दिनपछि फेरि आमालाई फेरि लिएर जानुपर्छ फलोअपको लागि, कानकै फलोअपको लागि। त्यस कारणले फेरि दमौली राखेर आएको। अहिले चाहिँ दिदीले भित्र तरकारी बनाउँदै हुनुहुन्छ। के के तरकारी बनाउँदैछ दिदीकै मुखबाट सुनौँ। अहिले चाहिँ म पसलबाट मिट मसला लिएर आएको। मिट मसला दिदी, ल हेलो दिदी, नमस्ते।
नमस्ते। हेलो गाइज।
नमस्ते, पहिला पहिला नमस्ते गर्न कहाँ?
नमस्ते गाइजहरू।
दिदी अब केही समयपछि युके जान्छ होला होइन, किनभने भेना त गइसकेको छ होइन।
म चाहिँ भोलि गोठ पूजाको लागि यहाँको आज माइत आएको छु। भोलि गोठ पूजा गर्न जाने भोलि यहीँबाट। अनि आज एक छाक भने नि आमालाई सहयोग गरिदिउँ भनेर तरकारी खाना बनाउँदैछु गाइजहरू।
Good good. 15 पुस पनि मनाएर जाने होइन?
15 पुस पनि मनाउँछ।
15 पुस मनाउनलाई यहाँ फुपू र नजिकको दिदी आउनुहुन्छ। दिदी चाहिँ यहाँ पूजा गर्ने आएको, आफ्नो गोठको पूजा। यहाँ चाहिँ के तरकारी बनाउँदैछ दिदी? ल भन्दै त, के तरकारी?
सिमी आलु बन्दा तरकारी मासु।
ओके। र आज चाहिँ आमा, आज कहाँबाट ल्याउनु भयो यो राँगाको मासु ल्याएछ त होइन?
मासुको
राँगाको मासु ल्याएको।
ओहो, रातो रातो मासु। अह, यता पनि रहेछ फेरि आन्द्रा।
त्यो आन्द्रा पहिला भुट्ने अनि त्यो
यति हो 500को?
कहाँ हुने, यता राखेको छ नि।
ए फ्रिजमा राखेको छ?
बोसो अनि।
ए ल ल।
बोसो इट मान मिल्दै जेल त।
ए ल ल ल।
अनि उलानु चेमडाङ के फुपू के
दिदी र म चाहिँ ए यहाँ छ।
दिदी त कहाँ होसे मासु चाहिँ
डिप फ्रिजमा पनि रहेछ, यहाँ पनि मासु रहेछ।
यो त हिजोको बेसोली वासी।
ए मासु बुङ्गुरो मासु हो?
मासु।
करेला पनि रहेछ।
करेला।
कोक, मेरो कागती, लोकल गुलोको अचार। ओहो ल है दर्शक, यहाँ चाहिँ हाम्रो आफ्नै सखरखण्ड माघे सङ्क्रान्तिमा खानालाई यो बन्दा चाहिँ आमाले गाउँमै किनेर। आमा कहाँबाट किन्नुभयो यो बन्दा?
बन्दा हिजो ल्याएको थिएँ क्या उसमा गाडीमा।
ए अनि भैँसीको मासु, भैँसी हो कि राँगा हो यो? हँ?
भैँसी। भैँसी।
भैँसी हो? ए केही छैन, भैँसी नि मासु हो, राँगा नि मासु हो, के भयो त नि? कति हजार रुपियाँ धार्ने?
1000 रुपियाँ धार्ने।
ए 500को ल्याएको? ए कतिको पाएको थियो नि मासु, कतिको परेको थियो कि?
1000 रुपियाँ धर्ने टु नि।
त्यही त नि।
धर्ने 1000 रुपियाँको।
त्यही त नि, कति
बेसोली पायो क्या 500को।
त्यही त नि, कसैले त कहिले 1000 रुपियाँको कति थोरै मासु भन्छ नि त।
ए हो, त्यो त भाग बनाएको हो कि त्यस्तो हो नि त। यो त धर्नीमा जोखेर हो क्या।
जोखेर हो? ए जोखेर लिने हो?
जोखेर।
ए ल ल ल। अनि भुटुवा खानु भएन?
कहाँ टपार लापो भुटा खाने, टपार लाएन भुटा खाएन।
ए ल ल ल ल ठिक छ।
नत्र पहिला सब तल यहाँ बुटा बुढो होला नि त चढाएको खोसे खोइ रुपा होला।
ए आमाले ओ दिदीले मिठो बनाउला छ।
अनि
दिदीले र बुहारी आयो भने अथवा बुढी आयो भने तरकारी भात मिठो खान पाइन्छ। आमाले बनायो भने चाहिँ त्यही ल्याङल्याङ्ग झोला हालेर बनाउँछ।
अरे
के के ल्याउने रे आमा अर्को? नुन र चिनी।
अर्को सादा मसला छैन रहेछ,
ए ल म चाहिँ पसलमा नुन र चिनी लिएर जान्छु, लिन जान्छु।
अर्को सादा मसला छैन रहेछ।
मिक्स मसला नरहेछ, अब पछि दमौलीबाट ल्याउँछु म। अहिले त्यसैले मिट मसला।
दमौलीबाट ल्याउँछु म होइन, अब किलो किनेर पिसेर झ्याम्मा ले साह्रो हुन्छ।
ए ल ल ल ल ल ल ल ल अघि भर्खर आइपुगेको मेरो ब्याग यहाँ जस्तै तस्तै छ। यहाँ समोसा ल्याएको थिएँ, समोसा खाएको। बाइक घर पछाडि चाहिँ यहाँ हाम्रो बेसार, यहाँ चाहिँ ओइ आमा बोराले पुरै ढाकेर रहेछ। मास होला मास। आमा कहाँ लानु भएको? खै मलाई चिनी र नुन चाहियो कि?
सुँगुर भने ल झिकेर लैजा त।
के हो सुँगुर?
सुँगुर भने नि
खै खै के छ अरे हेरौँ। आमा तातो तातो पो रहेछ। ओहो बुङ्गुलाई पनि तातो तातो खुवाउने है।
जानु भएको नि त।
एक दिन छ्यामाको बुङ्गुर हेर्नु जानु पऱ्यो। यो चिनी बाँधेर राखेको हो, यो 1 किलो नुन नि।
प्याकेटको होला नि।
खोइ देखाउनु न कहाँ छ, कहाँ तल?
प्याजमाथि
ए लेखेल्नु आएर है, बिर्सेला। प्लास्टिकमा लान्छु है। ओ खैरी कमन, खैरी कमन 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 खैरी कमन कमन के छ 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 वाह ल कुते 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 कुकुर बच्चा आउँछ डढेर यो छ्यामातिर बस्छ क्या।
खुर्सानी कति नाम हेर्नु बाबु।
हाल्न त अलिअलि। ल चिनी ठन्काउनु है, नुन चिनी नुन।
खुर्सानी होसे चिया
अघि भने भए घरैबाट ल्याउँथेँ नि त म चिनी।
खुर्सानी ल्याउने,
होसे मार्च बुट
खुर्सानी टिपौँ त आफ्नै बारीको खुर्सानी। आमा गोलबाट थाहा छैन यहाँको गोलबाट टिपौँ। ओहो यहाँ रहेछ, हेर्नु त खुर्सानी त भुइँमै रहेछ यो त, रातो रातो। गोलभेडा पनि यहीँ छ हेर्नु त गोलभेडा, आफ्नै गोलभेडा। आमामामा यहाँ झन् कति धेरै रहेछ ल। यी यहाँ पनि छ, यी यहाँ नि फल्दैछ, यी यहाँ नि फल्दैछ। गोलभेडा टन्नै छ है दर्शक हाम्रो चाहिँ। ऐट आफ्नै गोलभेडा हालौँ। अब एक दुई दिनमा यो पाकिहाल्छ। ऊ त्यहाँ पनि छ यो टन्नै, ऊ त्यहाँ पनि छ, ऊ त्यहाँ पनि छ। खुर्सानी पनि टिपौँ। हेत्तेरी यहाँ त किरा पो रहेछ, यहाँ त झुसुरी किरा। ल पाकेपछि टिपिहाल्नुपर्छ क्या
यो
मेरो त
गोलभेडा, नत्र फेरि त्यहीँ उस भएर बस्छ, फुटेर बस्छ।
झल्का लिसु त नि
मासिरा मासी
आमाले फेरि लसुन त यहीँ पिच्यो त नि आमा।
उला चल्नु
मासिरा मै खोच्यो लसुन बन बन
ए मङ्सिरमा दमन जानुभन्दा अगाडि मङ्सिरमा पिसेको। ए आमाले ठुलो आमाले बोकेर निकालेको लसुन
खोल्स्याएर गएको बल्ल चिनी बनाएका ती खो म इसी मेरा
टुसा नि उम्रेको नि।
जजल
पानी तात्यो दिदी, पानी
तात्यो इसी चाहिँ म जेले बा के ल्या होला क्या नि।
ज्याले सक्दैन
हँ
म सक्यो अब। ल ल भइदियो भयो। यो उमालेर चिसिएको पानी खोकी ल्याइरहेछ।
Ai, छोरो मानु रुममा कोना?
प्याज हँसियाले काट्दैछ। मैले भए चपिङ बोर्डमा प्याच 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 गरेर काट्थेँ के अरे।
ल,
ल।
अब गराउँछ।
गमल्याङ्ग पखाउला के डाडु फेरि कसरी समाएको? खतरै गरेर उ गरे त। एकतिर त समाउँदै समाउँदै त। अलि मजाले लिएर बनाउनु नि पाकेर दिदी। ल त बान खाली भयो। यसैमा पकाउने भैँसीको मासु। ए ल।
होला, अलपाती टोक्रियाको।
यता आमाले के हो आमा त्यो चाहिँ?
आदुवा र लसुन।
ए, अनि झन् मैले अस्ति त्यो थिच्ने कुरा ल्याइदिएको थियो त।
पहिला छोनुरुले बल्ल मेजोमले मे किन्ने बल्ल।
तेल बाँकी छ दिदी यसमै?
यसमै छ।
बाँकी बोतलमा हालेर बाँकी बसेको तेल यहीँ रहेछ।
त्यसैको।
धेरै नहाल तेल, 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 तेल धेरै खानुहुन्न, मैले खोकी लगाइरहेछ।
तेलहरू खोकी।
तलब जिरी।
चिल्लोले लाग्छ नि खोकी।
फेरि छक्क जाम डाकिरहेको।
अरू ल्याइरहेकै?
पोखरामा चेक छाती चेक गर्दा गर्दा भयो, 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 भयो।
कति हाल्ने हो? ल हेर, हेर, हेर।
पोखरामा छाती चेक गर्दा 10,000 सक्ने भएपछि।
मिनी टर्काली जतिले माले।
भयो के?
माले।
महँगो मलले क्या कान्छ सेन्दा।
खुर्सानी त नफुरा, अहिले पछि छुट्टै हाल।
किन?
पिरो हुन्छ कि नाक?
अन्त बेसेर खाएको हाले। यो चाहिँ पछि काले।
यो मसला?
होइन।
ए, भित्रै? आन्द्रा भुँडी। ए, पहिला आन्द्रा भुँडी भुट्ने हो?
हो, त्यो
पहिले अनि यो भुट्नुपर्छ नि त, अनि प्याज त डढ्छ त अनि कालो हुन्छ। ल है, भैँसीको आन्द्रा भुँडी।
पछि हाल्ने हड्डी छ कि ठुल्ठुलो।
हँ?
हड्डी छ कि?
हड्डी त नहाल्नु हुन्छ। लोकल गोलभेडा दर्शकवृन्द।
एउटा नै हड्डी थियो।
यो नि बजारको गोलभेडा हो कि हाम्रै गोलभेडा आमा? यो ठुलो बजारको हो क्या है?
बजारको।
यो दुइटा चाहिँ अघि टिपेर ल्याएको। हो, यतिखेर हाल्नुपर्छ क्या प्याज। नपकाले नि टाँसेर गइहाल्छ नि।
आमाले खान्छ।
छुट्टै तेलमा उ गर्नु।
ल, कोइलामा भात पकाउनु ल्याएको दिदीले अब त्यहाँ।
सिलिन्डर
कोइला तल बलेको हालेको छ, फेरि त्यसपछि पुरानो कोइला हाल्यो, अब फेरि नयाँ। नुन गयो सर। प्रेसर आइरहेको छ मेरो, मैले धोएर ल्याएको हो कि।
यो त बजारको रहेछ।
यहाँको बजारको भर्खर टिपेर।
यो।
ए भाइ, त्यो त बजारको।
र माथिमा के ले साह्रै फोटो खाने।
हेरी चाहिँ यो चाहिँ हाम्रो भर्खर टिपेर ल्याएको मैले रोपेको। ठिक छ यो चाहिँ? के फरक छ त्यो दुइटामा?
यो बजारबाटको यसो ऊ साह्रो हुन्छ, भित्र सेतै हुन्छ, बाहिर रातो भयो भने।
ए।
आफ्नो गाउँघरको सर्लक्कै सबै एउटै हुन्छ।
बिचमा हाल है, बिचमा। खाल्टो पारेर। खाल्टो पारेर। ल, दिदीले बनाएको मिठो हुँदो रहेछ कि मैले बनाएको मिठो हुँदो रहेछ है? आमा, मैले बनाएको मिठो हुन्छ कि दिदीले बनाएको मिठो हुन्छ भन्नु है अहिले है।
यस्तै गर्ने हो?
हँ?
भाँचेर हाल्ने हो?
जसरी हाल्नु हुन्छ।
यति हो हाल्ने नि?
त्यसरी त मिठो हुन्छ, त्यसरी पिरो हुन्छ त नि? हँ?
अलिअलि त होला नि।
ल, यसरी सिधै हालिदिनु। ल, ल, ठिक छ। भयो?
पिरो हुन्न होला यो त।
छोपेर राख, अब छोपेर राख।
यो गोलो लोकल कागमा हाल्यो होइन?
ल, ल, भयो।
मिक्स
मसला सकिएको कारणले मासु, मिट मसला हाल्दैछन्।
मासुको मसला।
रातो भैँसीको मासु त कालो भयो त यार।
पकाएपछि कालो कालो त हुन्छ हाम्रो मासु। आमाको हड्डी त अलिअलि तेल पनि पर्छ।
वन धनियाँ बिना मासु के खाइ भर है। म वन धनियाँ टिप्न जाँदैछु। अँध्यारो भए पनि यतातिर अँध्यारो छ। मोबाइलको लाइटले यति यति हुन्छ। भुस चितुवा आयो भने त फेरि बर्बाद हुन्छ। 350वटा पाटे बाघ छ अरे नेपालमा। सानो सानो चितुवाहरू त कति छ कति छ। यो तनहुँ जिल्लामै 100वटा होला। यहाँ छ वन धनियाँ टन्नै घाँस जस्तो उम्रेर बसेको छ। यो 1, 2, 3, 4, 5, 6, 7, 8, 9।
यता पनि रहेछ 10। अहिले यति लैजाउँ, नत्र यता पनि छ ठुल्ठुलो। यहाँ चक्कु छ। ल धनियाँ लिएर आएको। यहाँ दिदीले अलिअलि पानी थपाएछ। स्वप्न दिदी जाने भयो, अलि उस हुन्छ। दुई बेते भैँसी हो है, अलि मजाले पकाउनुपर्छ पानी थपी थपी। ल दिदीले प्याज ए धनियाँ कसरी काट्दो रहेछ।
हामी
ए छ्या नआउँदो रहेछ दिदीलाई पनि। दिदीलाई पनि काट्न त नआउँदो रहेछ धनियाँ त। ठुल्ठुलो गऱ्यो क्या, मसिनो गरे पो लाग्छ र यसको रस है।
पाक्यो।
चाखेर चाखेको हो र?
पाक्यो होला नि। चाखेन।
होइन, पिरो कसरी भयो, कसरी थाहा भयो पिरो भयो भने? चाखेको पिरो?
झोल चाखेको नि यसरी।
ए ल है, फिनिसिङ गरेको अब।
दाउरा। एक किलो त पिरो त नहुनु पर्ने, त्यही मिट मसलाले हो कि।
ओके, मिट मसला खुर्सानी हालेको के तर पिरो नहुने। ल दर्शकबिन, रातिको 7 बज्न लागिसकेको छ, जाडो छ। तपाईँहरूतिर कतिको जाडो छ है?
मुलो त त्यति मात्रै
हाम्रोतिर त लास्टै जाडो छ यार। आज त घामै लागेन अझै, मधुरो मधुरो। हुन त कतै पनि लागेको थिएन, आज दमौलीतिर पनि लागेको थिएन, गाउँतिर पनि लागेको छैन। तपाईँहरूकोतिर के कसो छ सम्झाउनु होला, भन्नु होला, लेख्नु होला। यहाँतिर चाहिँ लास्टै जाडो भइरहेछ, तर भोलिदेखि चाहिँ अलिअलि घाम लाग्छ कि है, हेरौँ। अब खाना पस्काउनु लाग्नु भएको छ आमाले। चट्ट दिदीले त पकाएको तरकारी भैँसी। ल खाना पस्काउनु भयो आमाले, खाना पस्काउनु भयो।
मोटो
ठुलो ठुलो सानसे
ल ए मलाई यहाँ
ठुलो खै नि।
ठुलो
धेरै नहाल दिदी, मासु झोल नहाल है। ल यो चाहिँ मेरो कागती।
यो यहाँ खुर्सानी है।
ए लोकल गोरुबाट त फ्रिजमा छ कि भने लोकल गोरुबाटाको अचार,
फेरि मैले दुनो
लोकल गोरुबाटाको अचार फ्रिजमा छ।
झोलमा कति
झोल नखाने, पिरो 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 छ जस।
इसे मिगिन के
मिकिन जानु कि यो
मिगिन मलाई हाल्न, कलेजो मलाई मनपर्छ।
ए
खोकी लाग्छ दर्शकबिन, खोकी पनि चेक गरेर आएको, एक महिना हुन लाग्यो खोकी लाग्यो। ल भयो भयो, मासु धेरै भयो। अब यसको चाहिँ झोल हाल, खुर्सानी हाल्दैन यसमा नि। ल झोल हाल यसको। भात धेरै हुन्छ क्या यार, भात धेरै हुन्छ।
जेलै हो चाहिँ ना मासुले न
खुरखुर छ।
यी गयो।
जेल दिएमा काचे
ल देउतालाई भयो। ल भयो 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 भयो।
ल छैन
अचार, लोकल एउटाको अचार।
मासु काकी पछि हात डरको
ल है आयो। आमाले चाहिँ हड्डी मन पराउनुहुन्छ आमा, यत्रो ठुल्ठुलो हड्डी।
हड्डी मात्रै
मासु पनि हाल, हड्डी मात्रै नहाल।
रस पनि जेल
रस पनि हालिदियो अरे आमालाई।
उनीहरूले फेरि हान्दी
अलिकति रस हालिदियो त मलाई पनि
पहिला अलि मासु चाख्दा पहिला खान्छ, अनि
भयो। अहिले पछि खान्छु।
हुन्छ न उनीहरूले के हात हान्दी
पिरो छैन भने हालिदिन्छ।
पिरो भयो जस्तो लाग्यो मैले, त्यही भएर।
यसो पिङबाट टाइने।
ल है चाखौँ मासुबाटै।
छैन
पिरो भएछ
ए
झन्, खुर्सानी नि आएछ।
यहाँ हालिदिएको छ।
खान्छ
मासु कति आमा चाहिँ
छेउ छैन पिङहरू जेल छैन।
सानो सानो
ल है साथीहरू, भात खायो म त।
हड्डी मात्र ल्याएको नपाएको छ।
हड्डी मात्रै
ल साथीहरू, म त भात खायो। आता तातो पिरो हो, ए पिरो तातो हो।
दर्शकबिन भन्नु।
ऊ अचार।
ल है, लिएँ साथी हो, लिएँ है।
अचार हालिदिएँ। ऊ त्यो अचार अलिकति।
लोकल गोल भडाल नाजियाले जुठोमा कमे फेरि नका। नाचे मासु माका चटो।
त्यहाँ जेला जेला।
मिठो छ?
मिठो छ। अच्छा।
मासु खानु त, मासु दिदीले बनाएको मासु मिठो छ कि मैले बनाएको मिठो छ?
उस्तै हो।
होइन, मैले बनाएको अलिक मिठो होला।
होइन।
हँ?
उस्तै हो।
कलेजो मनपर्छ।
कति टिक्का।
मासु?
मासु। तरकारी पुग्दो हुन्छ। तरकारी मासु भन्दा चाहिँ धेरै ल्यामा सिरी बेसी जामे।
मिठो भएछ।
दिनभरि अन्तर कालमा पाका काका
आगोमा पकाएको टेस्ट छुट्टै क्या।
हो?
यस्तै गरेर वहीँ पकाउँछ, मिठै लाग्दैन। अझ कति धेर भुटान मसला हाल्छु मैले वहाँ, यति तेल हाल्छु, यति मसला।
यी टेस्टी माछा नि। आगोमा फेरि जानु चाहिँ एकदम टेस्टीले मासु।
दर्शकवृन्द, रातिको 12 बज्न लागिसकेको छ। भिडियो एडिट गर्दा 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 सकिनै लाग्थ्यो। आज त भ्लग एडिटिङ गर्नै बिर्सेछ भात खाइसकेपछि। त्यही भएर एडिट गरी त गर्दा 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 लास्टमा त इन्डिङ भ्लग नै नरहेछ। अनि इन्डिङ गर्नलाई एकछिन यसो बाहिर निस्क्यो क्या, सुनसान भइसकेको छ, चकमन्न अँध्यारो छ, 12 बज्नै लागेको छ। आजको भिडियोबाट चाहिँ म बिदा हुन्छु ल, फेरि भोलिको भिडियोमा भेट्ने है त। गुठ पूजाको रमाइलो भिडियो, हाम्रो ढाक्रेश्वर गुठ पूजाको रमाइलो भिडियो लिएर आउनेछु। आजको भ्लगबाट चाहिँ म बिदा हुन्छु ल। बाई बाई, नमस्ते, गुड नाइट।